जुन नाम यहाँले कमाउनु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा, एक छत्र राज पनि गर्नुभएको एउटा टाइममा, अहिले पनि गरिरहनु भएको छ विभिन्न एङ्गलबाट। नेपालमा चाहिँ स्पेसली जब चर्चित अनुहार भइन्छ नि, तपाईँ एकदम धेरै प्रेसर आउँछ कि यहाँ पनि गइदिनै पर्ने, त्यहाँ पनि बोलिदिनै पर्ने, त्यहाँ पनि दिनै पर्ने, गएन भने पनि गाली खाइने, दिएन भने पनि छुच्ची भनिने, कति धेरै प्रेसरहरू छन्। यो प्रेसर फिल गर्नु भएको छ कि छैन यहाँले कहिले?
मलाई जे सही लाग्छ, म मेरो दृष्टिकोणबाट अरूलाई असर नपुग्ने हिसाबले म जीवन बिताइरहेको छु। मेरो उपस्थिति हुने ठाउँमा अनिवार्यता छ भने म जान्छु, तर मेरो उपस्थितिले खासै अर्थ राख्दैन र त्यहाँ कुनै घाटा हुँदैन अथवा केही हुँदैन भने जान्न। र त्यस्तो धेरै प्रेसर फिल चाहिँ मैले आजसम्म गरेको छैन। मैले जुन जीवन बिताइरहेको छु एज अ कलाकार, यो जीवन बिताउनका लागि अर्को दुनियाँका मान्छेहरूको पनि त्यत्तिकै सहयोग छ। रेखा थापा रेखा थापा एक्लै बनेको होइन अथवा उहाँ एक्लै बनेको होइन, हामीले बाँचेको संसारलाई योगदान दिने अर्को संसारका मान्छेहरू पनि हुनुहुन्छ। म चलचित्रमा एउटा कलाकारको हिसाबले प्रख्यात भएँ होला, त्यो प्रख्यातको प्रतिभालाई सहयोग गर्ने अर्को मान्छेहरू पनि छ। त्यसकारण मैले लेखाजोखा गरेर जानुपर्ने ठाउँमा जान्छु। तर मैले जीवनमा एउटा कुरा चाहिँ एज अ वुमेन पनि कति प्रेसर हुन्छ होइन, गइदिनु पर्ने, ठिक्क पारिदिनु पर्ने, अथवा चाहिँ मेरो जीवनमा एउटै कुरा चाहिँ रचनात्मक हिसाबले छ है, म नाइ पनि भन्न सक्छु, रचनात्मक हिसाबले निषेध गर्न पनि सक्छु, त्यसले प्रतिशोध निकाल्छ, त्यसले अझ राम्रो डेभलप, धेरै राम्रो कामहरू गर्छ होइन। मेरो जीवनमा मैले सिकेको, म कति युथ बहिनीहरू हुनुहुन्छ, त्यस्तो युथहरूलाई चाहिँ म के सिकाउन चाहन्छु भने रचनात्मक हिसाबले जबसम्म हामी नाइ भन्दैनौँ, म सक्दिनँ भन्दैनौँ, आउँछु भनेर नजाने भन्ने चाहिँ त्यो रङ हुन्छ। तर म चाहिँ जीवनमा कहिले पनि प्रेसर लिएर बाँच्ने मान्छे होइन, म एकदम रचनात्मक हिसाबले बाँच्ने मान्छे हो।